पहिलो अनुग्रहकारी परमप्रभुलाई महिमा भएको होस्। अनि आजको यो सुन्दर दिन, यो समयमा अनि यो आराधना सङ्गतिमा उपस्थित हाम्रो आदरणीय पास्टरबा, एल्डरबा अनि डिकनज्यूहरू अनि प्रभुमा अति नै अति नै प्रिय छोराछोरी सबैजनालाई हामी कोयर झुन्डको तर्फबाट अभिवादन, जय मसीह। हामी आफ्नो खुट्टामा परमेश्वरको महिमा गर्नको लागि उभिनेछौँ। अनि यो आधा घन्टाको समय हामीले परमप्रभु परमेश्वरको स्तुति अनि प्रशंसा गर्नेछौँ। त्योभन्दा पहिले हामीले हाम्रो पुर्खाहरूले पाठ गर्दै आउनुभएको वचनलाई हामी घोषणा गर्दछौँ। विशेष गरी भजन सङ्ग्रह है, भजन सङ्ग्रहलाई पाठ गर्नेछौँ। भजन सङ्ग्रह 150लाई पाठ गर्नेछौँ। त्यसको निम्ति चाहिँ तपाईँहरूले मेरो पछि पछि भन्नुपर्ने हुन्छ। हालेलुया। भजन सङ्ग्रह हामी सबैलाई थाहा छ, भजन सङ्ग्रह 150को 1देखि 6सम्म छ है। मैले भन्नेछु, त्यसपछि तपाईँहरूले भन्नुहोस्, किनकि परमप्रभुको वचन चाहिँ चर्को स्वरले पाठ गर्नुपर्छ। आमेन। अनि यहाँ माथि चाहिँ पहिलो सुरुमा चाहिँ पवित्र स्थानमा भन्ने छ है, अनि तल चाहिँ उहाँको भनेपछि तपाईँले प्रशंसा गर भन्नुहोला है त। तयार हुनुहुन्छ? हालेलुया। यहाँनिर यसरी लेखिएको छ, हालेलुया, परमप्रभुलाई उहाँको पवित्र स्थानमा
प्रशंसा गर,
उहाँको महिमामय आकाशमा उहाँको
प्रशंसा गर,
उहाँका शक्तिशाली कार्यहरूको निम्ति उहाँको
प्रशंसा गर,
उहाँको उत्कृष्ट महानताको निम्ति उहाँको
प्रशंसा गर,
तुरही बजाएर उहाँको
प्रशंसा गर,
वीणा र सारङ्गी बजाएर उहाँको
प्रशंसा गर,
खैँजडी र नाचका साथ उहाँको
प्रशंसा गर,
तार र वाद्य र बाँसुरी बजाएर उहाँको
प्रशंसा गर,
झ्यालीका झन्कारका साथ उहाँको
प्रशंसा गर,
गुन्जयमान पार्ने झ्यालीहरू बजाएर उहाँको
प्रशंसा गर,
सास हुने हरेक प्राणीले परमप्रभुको
प्रशंसा गरोस्।
हालेलुया। साँच्चै नै आज सृष्टिको उत्तम सृष्टिमा सृजेको मानिसले त परमप्रभुको प्रशंसा गर्छ नै, तर सास हुने हरेक प्राणीलाई परमप्रभुको प्रशंसा गर्नको निम्ति भन्दछ प्रियहरू। साँच्चै परमप्रभुलाई हामीले पहिलो प्राथमिकता दिनुपर्दछ। अनि हामीले साँच्चै हिब्रूको पुस्तक 11:21 हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर जब याकुब एउटा वृद्ध अवस्थामा हुँदछन्, त्यो बेलामा उसको शारीरिक मृत्युको अवस्था आउँदछ। अनि त्यो बेला परमप्रभुलाई पहिला उसले आफूले टेक्ने गरेको लौरोमा शिर घोप्टाएर आराधना गर्छन्। त्यसपछि योसेफका छोराहरूलाई उसले आशीर्वाद दिन्छन्। साँच्चै परमेश्वर चाहिँ अहिलेदेखि लिएर अनि आदि र अन्त्य हुनुहुन्छ। अनि परमप्रभुलाई त्यो समय चाहिँ साँच्चै एउटा शरीरको दुर्बलतामा पनि उहाँलाई पहिलो प्राथमिकता दिनुपर्छ। हालेलुया।
हालेलुया।
हामी यो कुरा थाहा गर्दछौँ। त्यो बेला उसको शरीरमा ताकत थिएन, लौरो बिना ऊ हिँड्न सक्दैनथे। फेरि पनि पहिलो प्राथमिकता परमप्रभुलाई दिनुभयो। उहाँले चाहिँ परमप्रभुलाई आराधना गर्नुभएको छ। हालेलुया। विगतको दिनमा हामीलाई थाहा छ, हामी यसरी परमप्रभुको उपस्थितिमा जो कोही जान सक्दैन थियो।
हालेलुया।
हामीले मोशाको व्यवस्थाको बेलामा हेर्छौँ भने त्यो बेला चाहिँ त्यहाँनिर वेदीहरू हुन्थ्यो अनि त्यहाँनिर एउटा पवित्र स्थान हुन्थ्यो। जब मोशाले तयार गर्दथे अनि एउटा पवित्र स्थान हुन्थ्यो, एउटा महापवित्र स्थान हुन्थ्यो। पहिलो पवित्र स्थान हुन्छ त्यहाँनिर तयारीको वासस्थान भन्ने। अनि त्यहाँनिर चाहिँ 7वटा सामदानहरू राखिएको हुन्छ। अनि त्यसगरी दाहिनेतिर एउटा सुनले मोहरिएको 12वटा रोटीहरू राख्ने एउटा टेबल हुन्छ। अनि त्यसपट्टि अगाडि अनि सुनको धुपौरो हुन्छ। फेरि अर्को कोठा सुरु हुन्छ, त्यो चाहिँ महापवित्र स्थान भनिन्छ त्यसलाई चाहिँ, जहाँ चाहिँ गवाहीको मण्डप हो। परमेश्वरले सत्य कुरालाई घोषणा गर्ने गवाहीको मण्डप हुन्छ। अनि त्यहाँनिर अलि अगाडि जाँदाखेरि त्यहाँनिर हारुनको खोपीले लागेको लौरो, लौरो चाहिँ काटेको हुन्छ, पलाउने आशा हुँदैन, तर त्यसमा चाहिँ के कोपिला लागेको हुन्छ। त्यसको छेउमा हामी हेर्छौँ भने सुनको कचौरो हुन्छ, त्यहाँनिर जीवित मन्ना राखिएको हुन्छ। फेरि दाहिने साइडमा हामी हेर्छौँ भने प्रियहरू त्यहाँबाट अनि 10 आज्ञाहरू राखिएको हुन्छ, त्यहाँनिर 10 आज्ञा राखेको हुन्छ प्रियहरू। हो परमप्रभु अति। अनि त्योभन्दा हामी माथिल्लो स्थानमा फेरि हेर्छौँ भने त्यहाँनिर चाहिँ दुवैतिर कौरवहरू हुन्छ, दुवैतिर कौरवहरू हुन्छ। अनि बिचमा परमप्रभुको उपस्थिति हुन्छ। जब दुवैतिर कौरवहरूको बिचमा परमप्रभुको त्यहाँनिर उपस्थिति हुँदछ प्रियहरू, अनि त्यो चाहिँ परमप्रभु ज्योतिमा हुनुहुन्छ, भौतिक रूपमा होइन, किनकि त्यो चाहिँ वास्तविक त थिएन, वास्तवमा त्यो चाहिँ छाया मात्रै थियो।
तर पनि जब प्रधान पुजारी धुपहरू बलेर कोठाहरू दुईटै भरिँदथ्यो, त्यतिखेर मात्रै प्रधान पुजारी भित्र छिर्न सक्दथ्यो। हालेलुया। हामीले यहाँनिर बुझ्नुपर्छ, यसरी अहिले हामी जसरी परमप्रभुको उपस्थितिमा जान सकेका छौँ आत्मा र सत्यतामा भएर, त्यो बेला भौतिक शरीरमा चाहिँ मानिसहरू जान सक्दैन थियो। प्रधान पुजारी पनि त्यो बेला यदि ऊ अशुद्ध छ, ऊ पापी छ, ऊ अधर्मी छ भने त्यहीँ जलेर नष्ट हुनु पर्थ्यो। तर आज हामीलाई हिब्रूको पुस्तक 12:28 भन्दछ, तिमीहरूले हल्लाउन नसकिने राज्य पाएकोमा कृतज्ञ हौ भनेर। हालेलुया। साँच्चै नै हामी हल्लाउन नसकिने राज्य पाएका छौँ। हालेलुया। कसैले छुन सक्दैन। आउनुहोस् प्रियहरू, हामी परमप्रभु परमेश्वरलाई आफ्नो ओठहरू खोल्दै हामी प्रशंसा गर्नेछौँ अनि उहाँको नाउँको महिमा गर्दछौँ। सर्वशक्तिमान परमेश्वर, हाम्रो राजा, हाम्रो प्रभु, हाम्रो सृष्टिकर्ता, हाम्रो सृजनहार प्रभु, हामीलाई तपाईँको नाउँको महिमा गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको जय जयकार गर्नलाई प्रभु हामीलाई चुन्नु भएको लागि जिउँदो परमेश्वर, हामी त टाढिएका थियौँ, हामी त अधर्ममा थियौँ। तपाईँ परमेश्वरले तपाईँको बाहुलीमा प्रभु हामीलाई डोर्याउनु भयो प्रभु, अति नै प्रेम गर्नुभयो प्रभु। साथै ती राजाहरूका राजालाई, प्रभुहरूको प्रभुलाई तपाईँले चुन्नु भएन, तर हामी जस्तो मानिसलाई तपाईँ परमेश्वरले त तपाईँले प्रभु चुन्नु भएको लागि धन्यवाद। सर्वज्ञानी र सर्वव्यापी परमेश्वर तपाईँ हुनुहुन्छ प्रभु। हो जिउँदो परमेश्वर, राजाहरूको राजा, तपाईँ सर्वज्ञान हुनुहुन्छ। जिउँदो
कति
हालेलुया। साँच्चै तपाईँ अति उच्चमा विराजमान हुनुहुन्छ परमेश्वर। हामी तपाईँको नाउँको वर्णन गर्दछौँ, तपाईँको नाउँको प्रशंसा गर्दछौँ प्रभुजी। हामी कसरी बयान गरौँ तपाईँको प्रभु?
जो सृष्टि गर्नुभयो हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रकाशमा संसारमा तपाईँको प्रशंसा हो ईश्वरको। कति महान, कति महान प्रशंसा हो ईश्वरको। कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, पन्छीहरू म सुन्छु गायनको, सुन्दर पहाडदेखि म तल हेर्छु, खलखल आवाज खोलाको सुन्दछु। प्रशंसा हो होस् ईश्वरको। कति महान, कति महान प्रशंसा हो होस् ईश्वरको। कति महान, कति महान। जब पिताले
साँच्चै परमप्रभु, हामीहरूका मुक्तिदाता तपाईँ, यस पृथ्वीवासीलाई तपाईँले प्रेम गर्नुभयो प्रभु।
एकलौटे
हामी यदि प्रभु यो संसारमा मर्दै थियौँ, संसारमा हामी लड्दै थियौँ प्रभु,
क्रुसैमा उनी चढे, उद्धार मेरो गरे रगत बगाई। प्रशंसा हो होस् ईश्वरको। कति महान, आउँछ, विनम्र उनलाई उहाँ पुज्नेछु, महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा हो हेर ईश्वरको कति महान, कति महान। प्रशंसा हो हेर ईश्वरको कति महान, कति महान। प्रशंसा, प्रशंसा हो हेर ईश्वरको कति महान, कति महान। प्रशंसा हो हेर ईश्वरको कति महान, कति महान,
ओ सर्वज्ञानी सर्वव्यापी तपाईँ, यहोवा यिरे तपाईँ, यहोवा एलोहिम, यहोवा राफा तपाईँ परमेश्वर, जुटाउनुहुने सर्वज्ञानी सर्वव्यापी परमप्रभु, तपाईँको नाउँको स्तुति गर्दछौँ।
कति महान।
तपाईँको प्रभु यो स्तुति र आराधना प्रभु पृथ्वीबाट तपाईँले चाहनुभयो प्रभु, तपाईँको प्रशंसा गरेको, तपाईँको जय जयकार गरेको तपाईँले चाहनुभयो प्रभु। मानिस जातिसँग तपाईँ सङ्गति गर्न चाहनुहुन्थ्यो प्रभु। जब सृष्टिको सुरुमा प्रभु तपाईँ परमप्रभुले मानिस जातिलाई प्रेम गर्नुभएको लागि धन्यवाद प्रभु। साँच्चै यो गुन्जे ध्वनिद्वारा परमप्रभु तपाईँको नामलाई उचाल्दछौँ। ओ स्वर्गका परमेश्वर, हाम्रो शरण स्थान, हाम्रो वासस्थान तपाईँ परमेश्वर, हाम्रो प्रभु बन्धनहरू जोड्नुहुने, दुष्टका बन्धनहरू छुडाउनुहुने तपाईँ परमेश्वर हुनुहुन्छ।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्। यसै समयमा तपाईँ हाम्रो बिचमा आउनुहोस्। यसै समयमा तपाईँ हाम्रो बिचमा आउनुहोस्। यही घडीमा तपाईँ परमेश्वरले हाम्रो बिचमा स्वागत गर्दछौँ।
यी बन्धनहरू तोड्नुहुने तपाईँ सर्वज्ञानी, सर्वव्यापी पवित्र परमेश्वर, तपाईँ जिउँदो परमप्रभु हुनुहुन्छ।
तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुहोस्। हालेलुया, हालेलुया। तपाईँ महिमा अनि प्रशंसाको योग्यको परमेश्वर हामी यो समयमा हाम्रो प्रत्येक आवाजहरूमा, हाम्रो मुखबाट, हाम्रो ओठमा, जिब्रोबाट निस्केको शब्दहरूमा हामी तपाईँलाई स्वागत गर्दछौँ।
हालेलुया, अनुग्रहकारी परमप्रभु, तपाईँको नाउँको जय जयकार गर्दछौँ। ओ हालेलुया, दिउँसो स्वर्गीय पिता, तपाईँ नै हाम्रो शरण स्थान, हाम्रो वासस्थान तपाईँ परमेश्वर।
हालेलुया, हालेलुया।
जब मानिस जातिलाई प्रभु त्यागिनु भएन तपाईँ परमप्रभु परमेश्वरले, ओ जीवित अनुग्रहकारी परमप्रभु, ओ स्वर्गीय पिता तपाईँ, ओ राजा येशू, तपाईँलाई धन्यवाद प्रभु।
तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ आउनुहोस् हाम्रो बिचमा।
हाम्रो निम्ति तपाईँले प्रभु आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो।
तपाईँको पवित्र आत्माको उपस्थिति, तपाईँ परमेश्वरको उपस्थिति हाम्रो बिचमा दिनुहोस्।
तपाईँ नै हाम्रो परमप्रभु हुनुहुन्छ प्रभु।
यो समयमा हाम्रो बिचमा उचालिनु भएको होस्। यो समयमा हाम्रो बिचमा तपाईँलाई स्वर्ग मुनि र पृथ्वीमाथिको राजा घोषणा गर्दछौँ।
तपाईँ बाहेक हामीले कसैलाई प्रभु, कसैलाई ईश्वर, कसैलाई सर्वशक्तिवान भनेर बोलाउन सक्ने प्रभु, तपाईँको नाउँको प्रशंसा गर्दछ प्रभु।
तपाईँलाई यो समयमा स्वर्ग मुनि र पृथ्वीमाथिको राजा घोषणा तपाईँलाई गर्दछौँ। केवल मानव जातिको उद्धारकर्ता अनि मुक्तिदाता भनिकन यो समयमा हामी तपाईँको नाउँलाई घोषणा गर्दछौँ।
हो जिउँदो परमेश्वर, तपाईँ चाहिँ राजाहरूको राजा, प्रभुहरूका तपाईँ प्रभु हुनुहुन्छ।
तपाईँ मात्र जीवित परमेश्वर हुनुहुन्छ।
ओ जिउँदो परमेश्वर, तपाईँ सारा मानिस सर्वशक्तिमान परमेश्वर, हालेलुया।
तपाईँ मात्र साँचो परमेश्वर हुनुहुन्छ। तपाईँ मात्र सत्य परमेश्वर हुनुहुन्छ।
तपाईँ जिउँदो परमेश्वर, ओ येशूबाट धन्यवाद प्रभु।
हामी यो समयमा तपाईँको नाउँलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले हाम्रो निम्ति गर्नुभएको त्यो दुःखको निम्ति, तपाईँ परमेश्वरले हाम्रो निम्ति भोगाउनु भएको त्यो रगतको निम्ति हामी तपाईँलाई धन्यवाद भन्दछौँ।
वचनका महिमा योग्य परमप्रभु, जिउँदो परमेश्वर तपाईँ परमप्रभु। ओ जिउँदो परमेश्वर, स्वर्गीय पिता, तपाईँ परमप्रभुलाई
Hallelujah, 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 hallelujah.
ओ जिउँदो परमेश्वर, ओ परमप्रभु, ओ परमप्रभु तपाईँलाई धन्यवाद।
आउनुहोस्, आउनुहोस्, पवित्र आत्मा आउनुहोस्, हाम्रो बिचमा आउनुहोस्, हाम्रो बिचमा आउनुहोस्।
ओ पवित्र परमप्रभु तपाईँ प्रभु, तपाईँ प्रभु हाम्रो बिचमा तपाईँको उपस्थिति। ओ जिउँदो परमेश्वर तपाईँ, हालेलुया, हालेलुया।
हालेलुया। तपाईँ यसै घडी, यसै घडी, यसै समयमा तपाईँ हाम्रो बिचमा उचालिनुहोस्।
सर्वशक्तिमान परमप्रभु, तपाईँ महान अनुग्रहकारी हुनुहुन्छ प्रभु। पवित्र जिउँदो परमेश्वर, साँच्चै मानिसहरूलाई अति नै प्रेम गर्नुहुने तपाईँ परमेश्वर। यस पृथ्वीबाट प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ, किनकि प्रभु तपाईँ परमेश्वरले अग्ला अग्ला पहाड, हिमशिखर, चुचुरा, टाकुरा, पहराहरू बनाउनु हुने परमेश्वर। अनि छैठौँ दिनमा तपाईँले मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु हुने परमेश्वर। तपाईँ राजाहरूको राजा, प्रभुहरूका प्रभु, तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ सर्वज्ञानी तपाईँ हुनुहुन्छ, तपाईँ अल्फा र ओमेगा तपाईँ। ओ जीवित परमेश्वर, तपाईँको नाउँको प्रशंसा तारिफ गर्दछौँ। यो संसारमा प्रभु तपाईँ बाहेक कोही ईश्वर छैन, कोही प्रभु छैन। प्रशंसाको योग्य, महिमाको योग्य तपाईँ जीवित र प्रेमिलो हुनुहुन्छ। यस पहाड प्रभु अनि पर्वतहरूलाई बनाउनुहुने तपाईँ अनुग्रहकारी प्रेमिलो परमेश्वर, हामीहरूको माझमा तपाईँको जिउँदो उपस्थिति राख्नुहुने परमप्रभु, हामीलाई देख्नुहुने परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। आज प्रवासी भूमिबाट प्रभु हामीहरूका ओठ र जिब्रोबाट प्रभु तपाईँलाई प्रशंसा, तारिफ अनि तपाईँलाई जय जयकार गर्दछौँ। सर्वोच्चका परमेश्वर तपाईँ महान र अनुग्रहकारी जिउँदो परमेश्वर, साँच्चै प्रभु बन्धनहरूलाई तोड्नुहुने तपाईँ पवित्र अनुग्रहकारी परमप्रभु। हामी जहाँ छौँ प्रभु तपाईँको पाउदानमा उभिएर तपाईँ अति उच्चमा विराजमान हुने तपाईँ पवित्र परमेश्वरको नाउँको स्तुति गर्दछौँ प्रभु। यो मानिसलाई तपाईँले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा तपाईँको महिमा गर्नको लागि अनि सृष्टि गर्नुभएको लागि धन्यवाद पवित्र परमेश्वर। अनि हाम्रो बिचमा तपाईँ उत्साह लिनुभएको छ। हो जिउँदो परमेश्वर, तपाईँको नाउँको महिमा होस्। तपाईँ अल्फा र ओमेगा, तपाईँ आदि र अन्त्य परमप्रभु। विशेष तपाईँको नाउँको स्तुति गर्दछौँ। हाम्रो गीत भजनमा तपाईँ परमप्रभु परमेश्वरलाई हामी उचाल्न चाहन्छौँ। पवित्र परमेश्वर, हालेलुया। हो अनुग्रहकारी परमप्रभु, स्वर्गीय पिता, तपाईँको नाउँको महिमा होस् प्रभु। हो हालेलुया, हालेलुया। तपाईँ सर्वशक्तिमान अनुग्रहकारी परमप्रभु गाउन सक्छौँ। अल्फा ओमेगा आदि अनादि, अल्फा ओमेगा आदि अनादि, तपाईँ
सृष्टिकर्ता, तपाईँ जीवनदाता, तपाईँ सृष्टिकर्ता, तपाईँ जीवनदाता। होसाना, हालेलुया। होसाना, हालेलुया। सर्वज्ञानी सर्वोच्च पवित्र परमेश्वर तपाईँ, सर्वज्ञानी सर्वोच्च पवित्र परमेश्वर तपाईँ। आँधीलाई शान्त गर्ने, बन्धनहरू फुकाइदिने शक्तिशाली परमेश्वर तपाईँ। आँधीलाई शान्त गर्ने, बन्धनहरू फुकाइदिने शक्तिशाली परमेश्वर तपाईँ।
साँच्चै तपाईँ परमेश्वर हामी मानिसहरूका अधर्मलाई मेटाउनु हुने परम प्रभु, साँच्चै हाम्रो कमजोरीहरूलाई, हाम्रो बन्धनहरूलाई छुडाउनु हुने परमप्रभु, तपाईँको पाउदान प्रभु हाम्रो प्रशंसा गर्दछौँ जिउँदो परमेश्वर। होसन्ना, महिमा, प्रशंसा तपाईँ जीवित परमेश्वरलाई प्रभु। जब सृष्टिको सुरुमा तपाईँ परमप्रभुले सबै मानिस जातिलाई सृष्टि गर्नुभयो, आज तपाईँको पवित्र नाउँको स्तुति गर्दछौँ। तपाईँको सर्वशक्तिमान परमेश्वर तपाईँको नाउँको बढाइ गर्दछौँ, किनकि तपाईँ परमेश्वर बाहेक स्वर्ग र पृथ्वीमा अरू कोही प्रभु छैन, कोही ईश्वर छैन। ओ अनुग्रहकारी परमप्रभु, तपाईँ साँचो परमेश्वर, तपाईँलाई प्रभु जय जयकार गर्दछु प्रभु। यो सुन्दर समय तपाईँको पाउदानमा प्रभु उपस्थिति भएको छ तपाईँको प्रशंसा गर्नको लागि प्रभु हामीलाई चुन्नु भएको लागि धन्यवाद चढाउँछौँ। हो पवित्र परमेश्वर, हामी तपाईँको नजिकमा आउने योग्यको थिएनौँ, तपाईँलाई प्रशंसा गर्ने योग्यको थिएनौँ, तपाईँको तारिफ गर्ने शब्दहरू हामीसँग थिएन प्रभु। तर तपाईँ परमप्रभु परमेश्वरले हामीलाई त्यो स्वर्गीय ज्ञानहरू दिनुभएको प्रभु, हामीलाई त्यो स्वर्गको ज्ञान तपाईँ परमप्रभुले दिनुभयो। ओ जीवित रहने येशू पिता, ओ परमप्रभु परमेश्वर, साह्रै जीवित परमप्रभु तपाईँको नाउँको महिमा होस् प्रभु। ओ स्वर्गीय पिता,
प्रशंसाको योग्य तपाईँ, आराधनाको योग्य तपाईँ, यहोवा
यहोवा यिरे तपाईँ पवित्र अनि जिउँदो परमेश्वर यहोवा यिरे प्रभु तपाईँ, यहोवा एलोहिम, यहोवा राफा, यहोवा शालोम, यहोवा निस्सी, तपाईँ सर्वशक्तिमान प्रभु। संसारका कुनै कुरासँग प्रभु तपाईँलाई दाँच्न मिल्दैन, किनकि तपाईँ परमेश्वर त अति महान, अति पवित्र परमेश्वर हुनुहुन्छ। मानिस जातिलाई प्रभु तपाईँले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो प्रभु। फेरि पनि प्रभु तपाईँको आज्ञालाई तोड्ने मानिसलाई तपाईँले अति नै प्रेम गर्नुभयो। ओ जिउँदो परमेश्वर, सर्वोच्चका परम प्रभु, ओ जिउँदो
सृष्टिकर्ता
दाता, शक्तिशाली परमेश्वर कृपा, तपाईँ सामर्थ्यले भरिपूर्ण परमेश्वर, तपाईँको दाहिने बाहुलीमा प्रभु त्यो हामीलाई सम्हालाउने परमेश्वर हुनुहुन्छ। हो पवित्र परमेश्वर, तपाईँ भस्म पार्ने आगो हुनुहुन्छ, तर पनि मानिस जातिलाई प्रेम गर्नुहुने परमप्रभु हुनुहुन्छ प्रभु। हामीले तपाईँलाई प्रभु कुन शब्दले प्रभु धन्यवाद दियौँ। कति धेरै तपाईँले संसारमा अचम्मका कामहरू गर्नुभएको छ, आश्चर्यपूर्ण कामहरू गर्नुभएको छ। जिउँदो परमेश्वर, धन्यवाद प्रभु। त्यो समयमा जब तपाईँ परमप्रभुले ज्ञानी र बुद्धिमानीहरूलाई तपाईँले चुन्नु भएन, हो परमप्रभु परमेश्वर, हामी जस्तो तुच्छ र क्षुद्रलाई, निकम्माहरूलाई तपाईँले चुन्नुभयो। ओ जीवित राजा येशू, अति उच्चमा विराजमान पवित्र परमेश्वर,
शान्त गर्ने बन्धनहरू फुकाइदिने शक्तिशाली परमेश्वर तपाईँ। होसाना, हालेलुया, होसाना, हालेलुया।
ओ जिउँदो परमेश्वर, साँच्चै नै जीवित राजा येशू, तपाईँलाई धन्यवाद छ प्रभु। हामी तपाईँको नजिकमा आउन सक्दैन थियो प्रभु। हालेलुया प्रभु, पवित्र परम प्रभु, जब मानिस जातिलाई तपाईँले अदनको बगैँचामा सृष्टि गर्नुभयो, त्यहाँनिर मानिसलाई अनन्त अनन्तसम्म बाँचिरहने फल खाएर बस भनेर तपाईँले भन्नुभयो प्रभु। तर त्यो समयमा मानिसले तपाईँको आज्ञालाई भङ्ग गर्दछ। हो जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमप्रभु हुनुहुन्छ प्रभु, स्वर्गमा विराजमान हुने परमप्रभु। ओ स्वर्गीय पिता, तपाईँलाई महिमा प्रशंसा दिँदछौँ प्रभु। सर्वोच्चका परमेश्वर, धन्यवाद।
तपाईँ सर्वशक्तिमान परमेश्वरलाई, तपाईँ सर्वज्ञानी सर्वशक्तिमान तपाईँ पवित्र परमेश्वरलाई,
हालेलुया। होसन्ना महिमा परमेश्वर, तपाईँ अति उच्चमा विराजमान परमप्रभु। ओ पवित्र परमेश्वर, धन्यवाद जिउँदो परमेश्वर। ओ हालेलुया, हालेलुया, हालेलुया प्रभु, जिउँदो अनि जीवित परमप्रभु, म तपाईँलाई धन्यवाद दिँदछु जिउँदो परमेश्वर।
आँधीलाई शान्त पार्न पार्ने परमेश्वरलाई यो समयमा तपाईँको नाउँको प्रशंसा गाउनेछौँ।
हो परमेश्वर, अनुग्रहकारी परमप्रभु, जब तपाईँ परमेश्वरले मानिस जातिलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा सृष्टि गर्नुभयो प्रभु, अनि तपाईँले त्यो अदनको बगैँचामा मानिसलाई राख्नु भएको थियो, किनकि त्यहाँ मानिसलाई कुनै दुःख कष्ट पीडा कुनै पनि शारीरिक परिश्रम गर्नु पर्दैन थियो। हो पवित्र परमेश्वर, तपाईँले त्यहाँ अनन्त अनन्तसम्म रहनको लागि भन्नुभयो, तर पनि मानिस जातिले तपाईँको आज्ञालाई भङ्ग गर्यो। त्यसकारण तपाईँ परमप्रभु केही समय मानिसबाट तपाईँ टाढिनुभयो। तिमीहरू आफ्नो इच्छाले आफ्नो परिश्रम गरेर पृथ्वीमा बाँच भनेर फेरि पनि परमप्रभु परमेश्वर तपाईँले मानिसलाई छोड्नु भएन। तपाईँ परमप्रभुले मोसाको समयमा आएर फेरि तपाईँ परमप्रभु परमेश्वरले मानिसहरूसँग सँगै रहने त्यो निर्णय गर्नुभयो। तपाईँले अब्राहमलाई जुन प्रभु त्यो आगमवाणी गर्नुभयो, तेरा सन्तानहरू चाहिँ समुद्रको बालुवासरी हुनेछन्, आकाशको तारासरी हुनेछन्, तर तेरो सन्तानहरू चाहिँ पराईको देशमा गएर बस्नेछन्, दास हुनेछन् भनेर प्रभु ती कुराहरू सबै तपाईँ परमप्रभुले आफ्नो आगमवाणी पुरा गर्नुभयो मोशाको समयमा। हो जिउँदो परमेश्वर, तपाईँले मानिस जातिलाई चाहिँ छोड्नु भएन प्रभु, तर हाम्रो विधि र विधानबाट, हाम्रो आफ्नो कोसिसबाट तपाईँको नजिक हामी आउन सक्दैनथ्यौँ प्रभु। हाम्रा अधर्मले प्रभु तपाईँको नजिक आउन दिएको थिएन। आदमको पापको कारणले गर्दाखेरि हाम्रो भौतिक शरीरमा हाम्रो पापको कारणले गर्दा हामी तपाईँको नजिक आउन सकेका थिएनौँ। हो पवित्र परमेश्वर, जब तपाईँ परमप्रभुले यस पृथ्वीमा प्रभु तपाईँले धेरै न्यायकर्ताहरू पठाउनु भयो प्रभु, तपाईँले राजाहरू पठाउनु भयो प्रभु, आगमवक्ताहरू पठाउनु भयो प्रभु, तपाईँले चुनिएका जाति इस्राएलीहरूलाई प्रभु तपाईँले ती आफ्नो आज्ञाहरू दिनुभयो, तर पनि उनीहरूले सुनेनन्। है प्रभु, साँच्चै उनीहरूलाई चाहिँ उनीहरूको कान चाहिँ तपाईँले बन्द गरिदिनु भयो प्रभु। तपाईँको पवित्र र सत्य वचन हामी अन्य जातिलाई बुझ्ने समझ शक्ति दिनुभयो।
Hallelujah. Yes.
हो पवित्र परमेश्वर, तपाईँ परमप्रभुले आज हामीलाई कुनै पनि होम बलि, मेल बलि, पशु बलि, अन्न बलि, अर्ध बलि होइन, आत्मा र सत्यतामा भएर तपाईँको आराधना गर्ने राजकीय पुजारीगिरी पवित्र जाति तपाईँले बनाउनु भयो प्रभु। तर विगतको समयमा चाहिँ प्रभु मानिसहरू जब तपाईँको उपस्थितिमा जानु पर्थ्यो भने ती यति धेरै भौतिक बलिहरू लिएर जानु पर्दथ्यो प्रभु।
Hallelujah. Yes, Lord.
ती मानिसहरूबाट कहिल्यै सम्भव थिएन, मानिसहरूबाट भौतिक बलिबाट शुद्ध हुने कहिल्यै सम्भव थिएन। तपाईँले सिधैको उद्धार दिनुभयो प्रभु। हो जिउँदो परमेश्वर, जब तपाईँ परमप्रभु परमेश्वरले निरन्तर आफ्ना आगमवक्ताहरूद्वारा बोल्नुभएको वचन प्रभु ती अनि शास्त्री फरिसीहरूले, शास्त्रीहरूले कसैले पनि बुझ्न सकेनन्, बुझ्ने कोसिस पनि गरेनन्, तर घमण्ड मात्रै थियो उनीहरूको कि हामी परमप्रभुका हौँ भनेर।
Yes.
प्रभु आज परमप्रभुका हौँ भन्ने हामी गर्व गर्दछौँ, किनकि तपाईँ परमेश्वरले हाम्रो निम्ति ख्रीष्ट येशूलाई उद्धारकर्ता, मुक्तिदाता अनि बनाइकन यस पृथ्वीमा पठाउनु भयो प्रभु।
Yes, Prabhu.
धन्यवाद जिउँदो परमेश्वर, पुराना बन्धनहरूलाई तपाईँ परमेश्वरले ख्रीष्ट येशूको पहिलो आगमनमा तोडिदिनु भयो। हामी तपाईँको नजिक आएर तपाईँलाई प्रशंसा गर्न सक्यौँ। हो पवित्र परमेश्वर, हो जिउँदो परमेश्वर, त्यो पापको खाडल थियो प्रभु, त्यो पापको खाडललाई हामी फड्को मार्न कहिल्यै सक्दैनथ्यौँ, तपाईँको राज्यमा हामी प्रवेश गर्न सक्दैनथ्यौँ। तर ख्रीष्ट येशूलाई तपाईँको सङ्घमा आउनलाई तपाईँको राज्यमा प्रवेश गर्ने साँघु बनाइदिनु भएको लागि धन्यवाद, जसद्वारा हामी तर्न सकेका छौँ प्रभु। सत्यको वचन आज हामीले पाएका छौँ जिउँदो परमेश्वर, अनुग्रहकारी जिउँदो परमेश्वर।
Hallelujah. Yes.
प्रियहरू, हाम्रो परमेश्वर अति महान र अति दयालु, अति प्रेमिलो, अति सर्वज्ञानी, अति सर्वव्यापी हुनुहुन्छ।
Hallelujah.
हो जिउँदो परमेश्वर, तपाईँ तारिफ अनि प्रशंसाको योग्य परमप्रभु हुनुहुन्छ प्रभु। हाम्रो परमप्रभुलाई हामी तालीहरू बजाएर उहाँलाई धन्यवाद दिँदछौँ, उहाँलाई जय जयकार गर्दछौँ। अति उच्चमा विराजमान पवित्र परमेश्वर, तपाईँको नाउँको स्तुति भएको होस् प्रभु। तपाईँ सर्वज्ञानी, सर्वव्यापी पवित्र परमेश्वर, अति उच्चमा विराजमान अनुग्रहकारी, आज यस पृथ्वीबाट प्रभु तपाईँको नाउँलाई हामीले उचालेका छौँ। तपाईँ अति महिमित हुनुहुन्छ प्रभु, स्वर्गीय पिता तपाईँ। हालेलुया, स्वर्गीय पिता तपाईँ
उनी हुन्छन् सदा
हुन्छ सदा
तुमा सिंहासनमा,
तुमा सिंहासनमा,
खुसी साथ घुँडा टेके
खुसी साथ घुँडा टेकी
म गर्छु आराधना।
गर्छु आराधना। फेरि पनि गाउनेछौँ।
उनी हुन्छ सदा
उनी हुन्छ सदा
तुमा सिंहासनमा,
तुमा सिंहासनमा,
खुसी साथ घुँडा टेके
खुसी साथ घुँडा टेकी
म गर्छु आराधना।
गर्छु आराधना। विशेष तपाईँ परमेश्वरलाई यो सुन्दर बिहानी हामी भौतिक शरीरमा भेला भइकन एकसाथ एउटै मनको भइकन तपाईँको प्रशंसा गर्ने यो सुन्दर दिन तपाईँले दिनुभयो। हामीलाई भौतिक शरीरमा प्रभु तपाईँको प्रशंसा गर्ने, तपाईँको आदर गर्ने अनि यो जोस जाँगर, यो सामर्थ्य दिनुहुने तपाईँ पवित्र परमेश्वर, तपाईँलाई महिमा भएको होस्। प्रभुजी, साँच्चै तपाईँले संसारमा यति अचम्मको काम गर्नुभएको छ, यति प्रेम गर्नुभएको छ प्रभु। हामीलाई साँच्चै हामीसँग त्यति धेरै शब्दहरू छैन होला तपाईँले गर्नुभएको अचम्मका कुराहरूको हामी बयान गर्न सकौँ, त्यसको बखान गर्न सकौँ। तर पवित्र आत्मा तपाईँले हामीलाई डोर्याउनु भएको लागि धन्यवाद। तपाईँको उपस्थितिमा आउने यो मौका अवसरको लागि धन्यवाद। प्रवासी ख्रिस्टियन मण्डली प्रभु हामीलाई एउटा भूमिगत रूपमा भएर पनि तपाईँको सामर्थ्य हातले सम्हाल्नु भएको लागि धन्यवाद। जिउँदो परमेश्वर, तपाईँको आज्ञाकारी स्वरहरू तपाईँले बनाउनु भएको लागि धन्यवाद। पवित्र जिउँदो परमेश्वर, अनि हामीसँग कुनै कुरा छैन जो कुरा हामी तपाईँलाई दिउँ, किनकि ती कुराहरू सबै बनाउनु हुने तपाईँ परमेश्वर नै हुनुहुन्छ प्रभु। जीवित अनुग्रहकारी परमप्रभु, आज हामीले जति पनि भौतिक बाजाहरू छ, हाम्रा होठका प्रभु शब्दहरू छ, होठ र जिब्रोबाट निस्केका शब्दहरू छ, त्यसबाट तपाईँलाई महिमा, तपाईँलाई आदर, तपाईँलाई प्रशंसा चढाएका छौँ। हो जिउँदो परमेश्वर, प्रत्येक शब्द यस पृथ्वीबाट बोलिएको धीमे आवाजलाई तपाईँले आफ्नो स्वर्गको सिंहासनमा सुनवाई गर्नुभएको लागि धन्यवाद जिउँदो परमेश्वर।
Hallelujah, hallelujah, hallelujah.
प्रत्येक स्वरहरूलाई प्रभु यो हप्तौँदेखि तपाईँको अनुग्रहमा राख्नुभएको लागि, तपाईँको महिमा गर्ने यो हृदय दिनुभएको लागि धन्यवाद जीवित परमेश्वर। हालेलुया। धन्यवाद, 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 धन्यवाद। यहाँ जति हामी तपाईँका छोराहरू, तपाईँको छोराहरू छोरीहरू उपस्थित छौँ, प्रत्येकको तन मन हृदयबाट तपाईँलाई उचालेका छौँ प्रभु। हालेलुया प्रभु। यी सबै आदरका अनि महिमा अनि प्रशंसा अनि जय जयकार, मान सम्मान स्तुति चढाउँदछौँ येशू प्रभुको उच्च अनि पवित्र नाउँमा, आमेन।
Amen.
जय मसीह। सबैजनालाई आफ्नो ठाउँ बस्न सक्नुहुन्छ। यो समयमा सञ्चालन दिँदछु